मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य श्री पुष्पा भूषाल गौतम।
सम्मानीय सभामुख महोदय, यही 2076 साल माघ 22 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाली काङ्ग्रेसको संसदीय दलको उपनेता, नेपाली काङ्ग्रेसको उपसभापति आदरणीय माननीय विजय कुमार गच्छदारमाथि राजनैतिक पूर्वाग्रहको आधारमा विभेदकारी व्यवहार, राजनैतिक प्रतिशोधको आधारमा लोकतान्त्रिक मूल्य मान्यताको विपरीत, समानताको सिद्धान्त विपरीत भेदभावपूर्ण ढङ्गबाट राजनैतिक पूर्वाग्रहको आधारमा सम्मानीय विशेष अदालतमा जुन मुद्दा आरोपपत्र दायर गरेको थियो, त्यसमा संसदमा नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलले त्यसप्रति घोर आपत्ति यही सम्मानित सदनमा व्यक्त गरेको कुरा म स्मरण गराउन चाहन्छु। त्यस समय प्रमुख प्रतिपक्षी दलको विरोध थियो। नेपालको संविधानले परिकल्पना गरेको अत्यन्त तटस्थ निष्पक्ष ढङ्गबाट आफ्नो अधिकार क्षेत्रभित्र रहेर आफ्नो कामहरू गर्नुपर्ने, त्यो दायित्वको साथ अगाडि बढ्नुपर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर नेपाल सरकारबाट प्रभावित भएर जुन किसिमबाट मुद्दा दायर गरेको थियो, त्यसमा पूर्ण रूपबाट राजनीतिक प्रतिशोध भएको कुरा त्यो आरोप पत्रको विवरण पढ्दाखेरि स्पष्ट भएको थियो। त्यसको विरोधमा संसदमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले विरोध स्वरूप सदनलाई बन्द गराएको थियो। सभामुख महोदय, त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजनीतिक पूर्वाग्रह साधेर आरोप पत्र दायर गरेको कुराको पुष्टि स्वयं नेपाल सरकारले गर्यो। किनभने त्यही दौरानमा नेपाल सरकारको प्रवक्ता सूचना मन्त्रीले भन्नुभयो यो सरकारको ठुलो उपलब्धि हो भनेर सरकारले अख्तियारको काममाथि फेरि धावा पार्नुभयो र भन्नुभयो यो सरकारको काम हो, सरकारको उपलब्धि हो। यदि सरकारको यो उपलब्धि हो भने संविधानमा यस्ता संवैधानिक अङ्गको परिकल्पना किन गरियो? त्यही भएर सभामुख महोदय, सरकारले संविधानको पालना गर्नुपर्छ। संविधानभित्र रहेका यस्ता संवैधानिक अङ्गको विषयमा, संवैधानिक अङ्गले गरेको काम कारवाहीको विषयमा सरकारले आफ्नो विषयवस्तु बनाउँदै गर्दाखेरि यसबाट पुष्टि भयो कि सरकारबाट प्रभावित भएर, सरकारबाट त्यहाँ लाचार छायाको रूपमा रहेर अख्तियारले यो प्रतिशोधको आधारमा पूर्वाग्रही रहेर यो मुद्दा दायर गरेको कुरा अब कुनै पनि नेपाली जनताबाट लुकेको छिपेको छैन। त्यही भएर जनताको आइनाको रूपमा रहेको यो संसदमा प्रमुख प्रतिपक्षी दलले सदनमा यो कुरालाई सम्मानीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराएको छ। सरकारले यस्तो अभिव्यक्ति किन दिएको हो भन्ने कुरा पनि सदनले जानकारी माग्ने छ, माग्न पनि चाहन्छ। सभामुख महोदय, अब यहाँ आजको दिन संसद 2 दिन 3 दिन अवरोध भयो। सम्मानीय सभामुख महोदय, सम्मानीय सभामुख ज्यूको ध्यान आकर्षण पनि भयो कि अदालतमा विचाराधीन भइसकेको धारा 105 को धाराबाट मुद्दा अदालतमा गइसकेको विषयवस्तु छ, सदनबाट त्यसमा केही गर्न सकिन्न भन्ने अभिव्यक्ति पनि आयो। सभामुख महोदय, नेपाली काङ्ग्रेस जो लोकतान्त्रिक मूल्य मान्यतालाई अत्यन्त सम्मान साथ अगाडि बढाउन चाहन्छ, काङ्ग्रेस जो संसदीय व्यवस्थाप्रति विश्वास गर्छ, काङ्ग्रेस जो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई शक्ति पृथक्करणको आधारमा एकले अर्कालाई सम्मान गर्नुपर्दछ, एकले अर्कालाई सन्तुलनमा राख्नुपर्दछ, नियन्त्रण गर्नुपर्दछ भनेर संविधानवादका ती सिद्धान्तलाई स्वीकार गरेको छ। सम्मानीय सभामुख महोदय, काङ्ग्रेसलाई राम्रो गरी थाहा छ यो मुद्दा अदालतमा प्रवेश गरिसकेको छ। त्यही भएर सभामुख महोदय, हामी नेपाली काङ्ग्रेसको कार्यकर्ता लोकतान्त्रिक पद्धति, संसदीय पद्धति, न्यायपालिकाको निष्पक्षता, तटस्थतामाथि विश्वास गर्ने पार्टी पनि हो भन्ने कुरा आज स्मरण गर्न जरुरी छ। किनभने नेपालको स्वाधीनताको लागि राजद्रोहको मुद्दा, अनेकौं मुद्दाहरू लाग्दा लाग्दै पनि नेपाली काङ्ग्रेसका महान नायक हाम्रा नेता बीपी कोइरालाले राजद्रोहको मुद्दालाई पनि नेपालभित्र आएर सम्मानित सर्वोच्च अदालतभित्रै बसेर कानुनी लडाइँ लड्छु, मुलुकको डेमोक्रेसीको लागि, मुलुकको जनताको अधिकारको लागि हामी लडाइँ लड्छौँ भनेर नेपाली काङ्ग्रेसका जननायक नेता बीपी कोइरालाबाट सिन्चेको नेपाली काङ्ग्रेसले न्यायपालिकाको तटस्थता र निष्पक्षतामाथि प्रश्न खडा गरेको छैन। तर यो मुलुकको संवैधानिक अङ्गले यदि त्यस्ता किसिमका प्रतिशोध साधेर, त्यस्ता किसिमका संवैधानिक अङ्गहरूले जनताको अधिकारको विपरीत, संवैधानिक मूल्य मान्यताको विपरीत राजनीतिक प्रतिशोध साधेर सरकारको प्रभावमा आएर यदि त्यस्ता किसिमका निर्णयहरू गर्छ भने हामी प्रमुख प्रतिपक्षी दल त्यस्ता संवैधानिक अङ्गलाई नजिकबाट निहालेर बसेको छ सम्मानीय सभामुखज्यू। र यदि त्यस्ता संवैधानिक अङ्गले संविधानवादको विपरीतमा, कानुनी शासनको विपरीतमा प्रतिशोध साधेर विविधताको सिद्धान्तलाई अपनाएर यदि त्यस्तो क्रियाकलाप गर्छ भने त्यसलाई संसदले ननिहालेर कसले निहाल्ने सभामुख महोदय? त्यही भएर हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा संविधानवाद, कानुनी शासनको सिद्धान्त, समानताको सिद्धान्त, लोकतान्त्रिक मूल्य मान्यताको विपरीत गएर प्रतिशोधको आधारमा, त्यो पनि राजनीतिक प्रतिशोधको आधारमा, कसैलाई वैचारिक द्वन्द्वको आधारमा, यो मुद्दामा कसैलाई जग्गा फिर्ता गरेको नाममा मुद्दा नचल्ने भनेर आधारपत्रमा हामीले पढ्न पायौँ। कसैमा यो मन्त्री परिषदको निर्णय हो भनेर त्यहाँ चलाउन मिल्दैन भनेर, मुद्दा दायर गर्न मिल्दैन भनेर त्यही आरोप पत्रमा हामीले पढ्यौँ। सभामुख महोदय, मैले सानोमा छोटकरीमा अनुरोध गर्न चाहेँ, नेपाली काङ्ग्रेसको तत्कालीन भौतिक योजना मन्त्री माननीय विजय कुमार गच्छदारलाई प्रधानमन्त्री कार्यालयबाट गुरु योजना तयार गर्नु भनेर पत्र अहिले पनि भौतिक योजना मन्त्रालयमा थन्केको छ सभामुख महोदय। त्यसैको आधारमा सभामुख महोदय, मन्त्रीमण्डलमा भौतिक योजना तत्कालीन मन्त्रीले गुरु योजना विभिन्न मन्त्रालयसँग समन्वय गरेर गुरु योजनालाई मन्त्री परिषदमा पठाएको मात्रै होइन सभामुख महोदय, मन्त्री परिषदभित्रको सचिवालयमा प्रशासन सम्बन्धी ऐन छ, त्यसले निर्देशन दिएको छ, उपयुक्त आधार भएमा मात्रै, कानुन सम्मत भएमा मात्रै त्यो प्रस्तावलाई क्याबिनेटमा प्रवेश गराउने जिम्मेवारी मुख्य सचिवले प्राप्त गर्नुभएको थियो। तर
मान्य सदस्य अलि संश्लेषणतिर जानुहोला।
सभामुख महोदय, मैले सभामुख महोदयको निर्देशनलाई पालना गर्दै मात्र स्मरण गराउन चाहे, यो एउटा मन्त्रीसँग जोडिएको विषयवस्तु होइन। यहाँ मुख्य सचिवज्यूले त्यो प्रस्तावलाई उपयुक्त ठानेर, कानुन सम्मत ठानेर मन्त्री परिषदमा त्यो प्रस्ताव लिएर जानुभएको थियो। तर त्यो प्रस्तावको गुरु योजना तयार गर्ने भौतिक मन्त्रीमाथि जुन पूर्वाग्रह राखेर अख्तियारले जुन मुद्दा दायर गर्यो, यो प्रतिशोध भएको हुनाले प्रमुख प्रतिपक्षी दलको गम्भीर आपत्ति र गम्भीर विरोध भएको कारणले संसद मार्फत त्यो सन्देशलाई संवैधानिक अङ्ग समक्ष पुगोस् भनेर प्रमुख प्रतिपक्षी दलले यो संसदलाई अवरोध गरेको थियो। आज स्मरण गर्नै पर्छ, नेपाली काङ्ग्रेसको संसद दलको नेता तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीको बेलामा क्याबिनेटमा स्पाइनल कर्ड इन्जुरी, क्यान्सर लगायतको 5वटा रोगलाई राहत दिने, जीवनयापनको लागि पैसा दिने भनेर त्यही क्याबिनेटले पास गरेको थियो। भूकम्प पीडितलाई 3 लाखमा 1 लाख थपेर दिने भनेर त्यही क्याबिनेटले पास गरेको थियो। त्यो क्याबिनेटको निर्णयको पाना कहाँ हरायो सभामुख महोदय? मुख्य सचिवले त्यो पानालाई कहाँ हराइदिनु भयो? त्यो क्याबिनेटले यस्ता महत्त्वपूर्ण निर्णय गर्दाखेरि त्यो क्याबिनेटको साझा दस्तावेज भन्छ सभामुख।
अब बिटमा रौँ,
म अन्तमा निवेदन गर्न खोजेँ सभामुख महोदय, यसरी अख्तियार, संवैधानिक अङ्ग लगायतका संवैधानिक अङ्गहरू सरकारको प्रभावमा परेर कुनै पनि गलत काम गर्नु हुँदैन, कुनै निर्णय गर्नु हुँदैन, सरकारको छाया बन्नु हुँदैन। यदि त्यो भयो भने लोकतान्त्रिक अभ्यास फेरि कमजोर हुँदै जान्छ र जनताको अधिकार त्यहाँ सुनिश्चित हुँदैन सभामुख महोदय भनेर अन्तमा म फेरि निवेदन गर्न चाहेँ कि यो संसद जसले संसदीय अभ्यास, नेपाली काङ्ग्रेस जो संसदीय अभ्यासको हमेसा वकालत गर्छ, संसदीय मूल्य मान्यताको सम्मान पनि गर्छ, संसद विपक्षी दलको हो भनेर पनि थाकेको छैन, यथार्थ पनि त्यही हो सभामुख महोदय। तेरो प्रमुख प्रतिपक्षी दलले यस्ता यावत कुराहरूलाई भोलिको दिनमा पनि सरकारको प्रभावमा गएर लोकतन्त्रलाई कमजोर गराउने गरी यदि कसैले कुनै काम कारवाही गर्छ भने संसदमा प्रमुख प्रतिपक्षी दल चुप लागेर बस्दैन। यही संसदबाट प्रमुख प्रतिपक्षी दलले विभिन्न किसिमका विरोधका आफ्ना गतिविधिलाई यही संसदभित्र भएर सम्मानीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछ भन्दै म फेरि गराउन चाहे। 48 सालको संसदको प्रजातन्त्रको पुनर्स्थापना पश्चात जब संसदमा 57 दिन त्यस बेलाको तत्कालीन एमाले पार्टीले संसद अवरुद्ध गरेर जनताको अधिकारका बहसहरू कुण्ठित भएको कटु अनुभव पनि हामीसँग छ। त्यो अनुभवलाई हामी फेरि दोहोऱ्याउन चाहँदैनौँ भन्दै म अन्तमा सम्मानीय सभामुख महोदय, यो अहिले जुन 3 दिनसम्म प्रमुख प्रतिपक्षी दलले यी मुद्दालाई यी राजनीतिक प्रतिशोध साधेर विभेदकारी ढङ्गबाट राज्यको अङ्गले यस्तो काम कारवाही गरेको छ। फेरि पनि यस्ता काम कारवाही भयो भने प्रमुख प्रतिपक्षी दल चुप लागेर बस्दैन र यो मुद्दालाई, जुन मुद्दामा 3 दिन संसद अवरुद्ध भएको छ, स्थगित भएको छ, यो मुद्दालाई राजनीतिक तवरबाट प्रमुख प्रतिपक्षी दलले अगाडि बढाउँदै जानेछ भन्ने कुरा पनि यहाँ अवगत गराउँदै म आज यो सदनलाई जुन हामीले यो बन्द गरेको कुरालाई आज स्थगन गर्दै यो संसदलाई सुचारूपूर्वक अगाडि बढाउनको लागि प्रमुख प्रतिपक्षी दल संसदीय दलको निर्णय भएको हुनाले यो सदन लोकतन्त्रको लागि, लोकतान्त्रिक पद्धतिको लागि, जनताको अधिकारको लागि अझै घनीभूत ढङ्गबाट, प्रभावकारी ढङ्गबाट अगाडि बढोस् र त्यसको लागि सम्मानीय सभामुख मार्फत त्यो पहलकदमी होस् भनेर त्यो मागको साथ आजको यो बन्द हामी स्थगन गर्न चाहन्छौँ। धन्यवाद।
मान्य श्री एकबाल मिया।
सम्माननीय सभामुख महोदय, नेपालको इतिहासमा पहिलो पटक ऐतिहासिक अन्तर्राष्ट्रिय स्तरमा नेपाल इज्तमा 2076 साल फाल्गुन 3, 4 र 5 गतेका दिन प्रदेश नम्बर 2 को सप्तरी जिल्लामा हुन गइरहेकोमा देश र विदेशबाट आउने सम्पूर्ण मुस्लिम धर्मावलम्बी भाइहरूलाई मेरो तर्फबाट र सबै सङ्घीय संसद, राष्ट्रिय जनता पार्टी नेपाल र सम्पूर्ण देशवासीको तर्फबाट हृदयदेखि मुबारकबाद दिन चाहन्छु। इज्तमामा शान्तिपूर्ण र सुखमय सफल होस् कामना गर्दछु। नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको लक्ष्य भिजिट नेपाल 2020मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य र उद्देश्य रहेकोले नेपाल इज्तमामा 2076 साल फाल्गुन 3, 4 र 5 गते सप्तरी जिल्लामा हुन गइरहेकोमा छिमेकी मुलुक राष्ट्रबाट मात्र 20 देखि 30 लाख यस इज्तमामा पर्यटक आउने अनुमान गरिएको छ। सभामुख महोदय, नेपाल इज्तमाले नै भिजिट नेपाल 2020 को लक्ष्य र उद्देश्य 3 दिनमै पुरा हुने देखिन्छ। सभामुख महोदय, छिमेकी राष्ट्र भारतबाट आउने मुस्लिम धर्मावलम्बीहरू पर्यटक पाहुनाहरूलाई भारत नेपालको बोर्डर सिमानामा पर्ने सम्पूर्ण साना मझौला भन्सारहरूलाई सञ्चालन गरी आउने सवारी साधनलाई सरल र सजिलो तरिकाबाट इन्ट्री गराई प्रवेश गराउन सभामुखज्यू मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र जोरदार माग पनि गर्दछु। कहीँ पनि कुनै ठाउँमा बाटोहरूमा सुरक्षा निकाय र भन्सार कार्यालयबाट असहयोग भएको पाइएमा त्यस्ता असहयोग गर्ने निकायलाई सरकारले तुरन्त कारवाही गर्नुपर्ने सभामुखज्यू मार्फत म सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। अब यहाँ के छ कि सामानहरू जुन होटल त्यहाँ लगभग वीरगञ्ज एरियाबाट 29वटा होटलहरू सञ्चालन त्यहाँ चाहिँ हुने अवस्थामा छ। त्यहाँबाट सामानहरू ल्याउँदाखेरि बाटोमा ट्राफिकहरूले टर्चर गरेर अवैधिक असुली चाहिँ गरिरहेको चाहिँ पाइएको चाहिँ सूचना आएको छ। त्यसकारण म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि त्यस्ता अवैध ट्राफिकहरूले गरिराखेकोमा, टर्चर गरिराखेकोमा त्यसलाई चाहिँ तुरन्त कन्ट्रोल गर्नुपर्ने म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अरू अब इन्डियाबाट आउने गाडीहरू जुन हुन्छ भन्सारमा, त्यहाँ साना ठुला सबै भन्सारहरूलाई एकदम यो एक हप्ताको लागि जुन छ एकदम इन्ट्री मात्र गरेर 7 दिनको लागि सहयोग पुर्याउनु पर्ने म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद।
मान्य श्री सरिता गिरी।
सम्माननीय सभामुख महोदय, इसी महीने के 22 गते से जो अख्तियार दुरुपयोग आयोग के द्वारा लगभग 175 लोगों के विरुद्ध में विशेष अदालत में जो मुद्दा दर्ता कराया गया है भ्रष्टाचार के मामले को लेकर, उसके बाद जो संसद अवरुद्ध हुआ वह वास्तव में चिंता का विषय है, दुखद विषय तो है ही, क्योंकि इसी बीच में सभामुख महोदय कोरोना वायरस के कारण जो चीन में जो नेपाल के विद्यार्थी लोग फंसे हुए हैं उसके बारे में संसद में जो जितनी आवाज़ें उठनी चाहिए थी उनको जल्दी से जल्दी देश में लाने के लिए वो आवाज़ें यहाँ उठ नहीं पाई। इन सारी अवस्था को देखकर लगता है ये किसी ने ठीक ही कहा है, जब यहाँ जो नेपाल सरकार की जो सो रहे हैं वो लोग कि जब रोम जल रहा होता है तो नीरो बांसुरी बजा रहा होता है, या फिर जब अवध में ब्रिटिश सेना जब कूच कर रही होती है तो अवध के नवाब साहब राज्य से बाहर एक मंदिर में जाके और शतरंज का खेल खेल रहे होते हैं। मैं सरकार का ध्यान आकर्षण कराना चाहती हूँ सभामुख महोदय कि इन संवेदनशील विषयों पे जहाँ पे जीवन और मौत से इनोसेंट मासूम लोग लड़ रहे हैं उनको प्राथमिकता दिया जाए। अब मैं इस संवैधानिक विषय को लेके जो यहाँ पे संसद अवरुद्ध हुआ है उस विषय में प्रवेश करना चाहूँगी। सभामुख महोदय, निश्चित रूप से संसद के पास अवरुद्ध करने के सिवा और कोई विकल्प था या नहीं, प्रश्न ये है। जब हम लोग संसद में हैं तो संसद को सक्षम बनाना है और संसद को सशक्त बनाना है। हाउस अवरुद्ध हुआ, उसका कंक्लूजन भी दूसरे ही ढंग से हुआ। बाहर ये हल्ला है कि यहाँ पे जितने भी प्रतिपक्ष के लोग हैं वो लोग इसलिए चुपचाप होकर मौन बैठे हैं क्योंकि राजनीतिक नियुक्ति में लेन देन का मामला है। ये बहुत चिंता के विषय है क्योंकि पूरे संसद के प्रति लोगों का विश्वास घट रहा है। और मैं सभामुख जी, मैं आपकी तरफ से पूरे इस सदन का ध्यान आकर्षण कराना चाहती हूँ कि संविधान की धारा 101 के उपधारा 2 ने हमको अधिकार दिया है कि अगर 1/4 संसद के सदस्य सहमत हैं कि अख्तियार दुरुपयोग आयोग के प्रमुख आयुक्त लगायत अन्य आयुक्तों के द्वारा ठीक से काम नहीं किया गया है, ईमानदारी पूर्वक काम नहीं किया गया है, उन्होंने अपना कार्य क्षमता नहीं प्रदर्शित किया है, बायस्ड होकर काम किए, तो उनके विरुद्ध में हम लोग महाभियोग का प्रस्ताव दर्ता करा सकते हैं। आज प्रश्न ये है कि हम लोग विपक्षी दल क्यों नहीं कर पाए। इसीलिए अगर जनता में ये शंका है कि ये लेन देन का मामला बनते जा रहा है तो मैं इसके प्रति प्रमुख प्रतिपक्ष लगायत इस पूरे सदन का ध्यान आकर्षण कराना चाहती हूँ कि हम बिल्कुल संतुलित और निष्पक्ष ढंग से आगे बढ़े ताकि संसद के बारे में प्रश्न चिन्ह उठाने का मौका किसी को नहीं मिले। अगर संसद के पास हमारा संविधान जब अधिकार दिया है कि हम महाभियोग के प्रस्ताव को दर्ता करा के और उस पर नियंत्रण कर सकते हैं तो वो करना चाहिए। अभी भी समय बीता नहीं है। सभामुख महोदय, मुद्दा अदालत में होने से भी क्या, यहाँ पे तो सम्माननीय सुशीला कार्की के विरुद्ध में हम लोगों ने महाभियोग का प्रस्ताव दर्ता कराया है, लोकमान सिंह कार्की के विरुद्ध में महाभियोग का प्रस्ताव दर्ता कराया है, तो अब भी क्यों नहीं हो सकता है? मैं आग्रह करती हूँ क्योंकि जो हुआ है वो मत्स्य न्याय के सिद्धांत के अनुसार हुआ है और सचमुच कहीं ना कहीं लेन देन हुआ है। सर्वोच्च अदालत के एक न्यायाधीश, उन्होंने जमीन वापस कर दिया तो उनके ऊपर मुद्दा नहीं चला। किसी बड़े नेता, सत्ता पक्ष के बड़े नेता के बेटा, उन्होंने अगर उसको जमीन वापस कर दिया तो मुद्दा नहीं चला। वो भी समाचार में आया है कि हमारे भूमि सुधार मंत्री पद्मा अर्याल जी दिन रात युद्ध स्तर पे काम करके और जैसे भी हो 2 दिन के अंदर वो दोनों जगह नेपाल सरकार पे के खाते में लाया जाए। अगर वो जगह नेपाल सरकार के खाते में आ चुका है तो जिन लोगों ने वापस किया है उन लोगों ने अपने अपराध को स्वीकार किया है, तो क्या उनको उन्मुक्ति मिलेगी? उन पे कहाँ पूछा जाएगा, उनको कहाँ प्रश्न उठाया जाएगा? ये तो नहीं हुआ सभामुख महोदय। उसी में मैंने सुना है शोभाकांत ढकाल, जिसके मार्फत ये जमीन का लेन देन हुआ है, अगर उस व्यक्ति के ऊपर मुद्दा चलता है तो अन्य 2 व्यक्ति पे मुद्दा क्यों नहीं चलेगा? इसलिए विषय वस्तु अभी बहुत है श्रीमान सभामुख महोदय।
अब छुट्याउनेतिर जानुहोस्, छुट्याउनेतिर।
सभामुख महोदय, मैं और दूसरी जो बात करना चाह रही हूँ वो ये है कि हमारे दल के संघीय परिषद के नेता पूर्व प्रधानमंत्री माननीय बाबूराम भट्टराई जी का भी इस विवाद में नाम ताना जा रहा है और वो तो खुले ढंग से चारों तरफ बोल रहे हैं कि मेरा ही नाम आ रहा है तो क्या होगा, इस मुद्दा का की जांच बुझ हो। और मैं आग्रह करती हूँ सभी प्रधानमंत्री से कि अगर उनके कैबिनेट के निर्णय के आधार पे गृह मंत्री या अन्य कोई उनके नीचे के मंत्रालय ने के मंत्री या पदाधिकारी या कर्मचारी अगर उन पे मुद्दा चला है तो आज ये उनका नैतिक दायित्व बनता है कि वो सारे संसार जनता के आगे, इस सदन के आगे आके और कहें कि नहीं, अगर मेरे कैबिनेट के निर्णय के कारण, चाहे वो नीतिगत हो या कानूनी हो, वो फैसला तो अदालत करेगा, वो फैसला विशेष अदालत करेगा, लेकिन मैं ये आग्रह करता हूं कि उस निर्णय को जनता के बीच में लाया जाए और उसकी छानबीन हो। हमारे दल के नेता माननीय बाबूराम भट्टराई जी ने ये कहा है। अब मैं अपेक्षा करती हूँ कि अन्य दल के नेता जो पूर्व प्रधानमंत्री रह चुके हैं या आज के दिन में प्रधानमंत्री हैं, वो भी अपने नैतिक बल को दिखाएं और आएं। सभामुख महोदय, सभामुख, मैं समाप्त करूंगी।
मान्यजी, बिट मार्नुहोस्।
सभामुख महोदय, अभी फिर सिर्फ यही मामला मुद्दा ये ललिता निवास का नहीं है, वाइड बॉडी से लेके नैरो बॉडी, उसके बारे में कल ही एक फ्रेंच कंपनी ने एक प्रेस विज्ञप्ति निकाला है कि हाँ, यहाँ पे बिचौलियों ने पैसा लिया है, बहुत बड़ी रकम ली है, और उन लोगों ने ये कहा है कि हम लोग नेपाल सरकार में वो पैसा पहुंचा रहे हैं। तो वाइड बॉडी नैरो बॉडी का जो आपका जो सार्वजनिक लेखा समिति ने आदेश दिया कार्रवाई करो, सरकार ने कहा हम अपना समिति गठन करेंगे, कहाँ है वो समिति? और अब विदेशी अंतर्राष्ट्रीय एक कंपनी ने जब खुल के ऐसा विज्ञप्ति निकाल दिया है, उसमें अन्य कुछ देशों का भी नाम आया है, तब ये वाइड बॉडी नैरो बॉडी लगायत ये एनसेल कांड, आपका 33 किलो सुन कांड, इसके बारे में, और यति के द्वारा जो जमीन लिया जा रहा है, आज तो शिवपुरी का भी आया है, शिवपुरी का निकुंज का भी जगह आ गया है। इसलिए मैं कहना ये चाहती हूँ सभामुख जी, मैं खत्म कर रही हूँ कि समस्या बहुत गंभीर है। इसीलिए अगर महाभियोग का प्रस्ताव इस संसद में लाया जा सकता है तो अब हम लोग इसमें सुधार की प्रक्रिया में जाएं और ओम्बड्समैन की व्यवस्था में जाएं, अर्थात जितने भी संवैधानिक निकाय, संवैधानिक नियुक्ति होती है, संवैधानिक नियुक्ति होती है, उसका अनुमोदन संसद से हो, तभी सुधार होगा, नहीं तो ये लेन देन का ही मामला लग रहा है।
मान्यजी, फेरि अरू दिनलाई पनि राखौँ न।
सम्माननीय सभामुख महोदय, आपका भी दायित्व बनता है कि संसद की गरिमा की रक्षा कैसे करे। धन्यवाद।
मान्य श्री प्रेम सुवाल।
सम्माननीय सभामुख महोदय, चीनबाट फर्काइने नेपालीहरूको क्वारेन्टाइन स्थान भक्तपुर खरिपातीस्थित नेपाल विद्युत प्राधिकरणको तालिम भवनमा राख्ने गरी आज बिहान प्रधानमन्त्री कार्यालय र स्वास्थ्य मन्त्रालयका सचिवले निरीक्षण गरेको प्रति जनताको विरोध छ। त्यस्तो क्वारेन्टाइन स्थल घना बस्तीबीच राख्नु हुँदैन। त्यस्तो स्थल घना बस्ती बाहिर WHO को सिफारिस अनुसार मात्र राख्न म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, 2021 साल मङ्सिर 15 र 17 गते गोरखापत्रमा सूचना प्रकाशित भई अधिग्रहण गरिएको ललिता निवासको 279 रोपनी सरकारी जग्गा नीतिगत निर्णय र अन्य उन्मुक्ति दिने हिसाबले गर्न नमिल्ने भनी जनतामा ठुलो चर्चाको विषय बनेको छ। यो जग्गा हिनामिना प्रकरणको समाचारसँगै 2-4 महिना अघि नै सरकारका केही मन्त्रीहरूले जग्गा खरिद गरेकाको नामै उच्चारण गरेर झुक्क्याएछ के गर्नु भनी संरक्षणको भाषा बोल्नु भएको थियो। यो जग्गा हिनामिनाबारे अध्ययनले बतायो, यो विषय मन्त्री परिषदलाई थाहा थिएन, झुक्क्याए क्यारे भन्ने कुरामा विश्वास छैन। यो मन्त्री परिषदको नीतिगत निर्णय हुँदै होइन। कुनै कानुनले स्पष्ट नगरेको र कानुन निर्माण गर्ने समय लाग्ने आधार खोलेर गरिने मात्र नीतिगत निर्णय हुन्। नजानेर झुकिएर गलत अभिलेख देखेर यो काम भएको होइन, यो सुनियोजित काम हो। कानुनको मुखमा बुझो लगाउन मन्त्री परिषदबाट निर्णय भएको हो। यो जफत गरिएको होइन, अधिग्रहण गरिएको जग्गा हो। सभामुख महोदय, एक समय थियो निरङ्कुश राजाहरूको हुकुम ऐन नियमले तोडिन्थ्यो। प्रजातन्त्र गणतन्त्रमा ऐन नियमअनुसार सबैलाई कारवाही हुनु आवश्यक छ। हाम्रो मान्छे भनेर कसैलाई छुट दिनु हुकुमी शैली र सामन्तवाद हो।
पछि पल्टाउँ।
वाइट बडी खरिद, 4G सेवा विस्तार, गोकर्ण रिसोर्ट लगायत यति समूहलाई बहालमा दिएको हजारौँ पनि जग्गामा भएको अरबौँ रुपियाँको भ्रष्टाचार गर्नेहरूमाथि कारवाही नगरिएको पनि जनताको गुनासो छ। नेपालको जेठो उद्योग विराटनगर जुट मिलको सेयरदेखि मेसिन पार्ट पूर्जा लगायत बेचबिखन गर्ने र भक्तपुर ईट कारखाना डुबाउनेहरूमाथि पनि कारबाही नभएकोमा जनताको गुनासो छ। संसारका धेरै देशका कार्यकारी प्रमुख राष्ट्रपति र प्रधानमन्त्रीमाथि भ्रष्टाचारकै कारण सजाय भएको हामीले थाहा पाएका छौँ। यो जग्गा हिनामिना प्रकरणले पञ्चायतको पद चिन्हमा हेर्नेहरू सरकारमा गएका पार्टीहरूकै कारण यस्तो भयो भन्ने जनतामा ठुलो गुनासो छ। यसको कारवाही हुनु आवश्यक छ। र आजको सञ्चार माध्यममा रु 11 अर्बभन्दा बढी ट्याक्स हेभेन देशबाट नेपालमा गैर कानुनी लगानी भित्रिएको समाचार प्रकाशित भयो। यसबारे सत्य के हो सरकारले संसदलाई जानकारी दिनु आवश्यक छ। धन्यवाद।
मान्य श्री आशा कुमारी विक।
सम्माननीय सभामुख महोदय, बझाङ जिल्लाको साइपाल गाउँपालिका वडा नम्बर 3, 4 र 5 का करिब 1500 जनता भोकमरीको कारण हेलिकप्टरको पर्खाइमा आकाश हेरेर बसेका छन्। सभामुख महोदय, मङ्सिर 28 गतेदेखि अहिलेसम्म 6 पटक हिमपात भएकोले स्थानीय यातायातको रूपमा प्रयोग हुने भेडा, बाख्रा, खच्चर करिब 6 फिट हिउँमा हिँड्न नसक्दा डिपोबाट खाद्यान्न ढुवानी गर्न समेत कठिनाई भएको र घरमा भएको खाद्यान्न जौ आलु पनि सकिएको गाउँपालिकाको अध्यक्ष र सम्बन्धित वडा अध्यक्षले जानकारी गर्नुभएको छ। सभामुख महोदय, उक्त हिमाली भेगमा रहेको जनताहरूलाई तुरुन्त हेलिकप्टरबाट खाद्यान्न ढुवानी गरी नेपालको संविधान 2072 को मौलिक हकमा व्यवस्था गरेको धारा 36को खाद्य सम्बन्धी हकको उपधारा 2 अनुसार तुरुन्त व्यवस्था गरियोस् भनी सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्दछु। हस्त धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राख्न हुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य श्री विमला विक।
सम्मान्य सभामुखज्यू, 2071 सालमा बाढी गएको थियो। त्यो बाढीबाट बर्दिया, बाँके, दाङ, सिन्धुपाल्चोक लगायतका जिल्लाहरू धेरै नराम्रोसँग प्रभावित भएका थिए। त्यसमध्ये 3579 घरहरू पूर्ण रूपमा क्षति बर्दिया जिल्लाको मात्रै भएको थियो। त्यसै गरी अर्को महाविपत्ति आयो हाम्रो देशमा, महाभूकम्प 72 सालमा। 72 सालमा भूकम्प आइसकेपछि तत्कालीन मन्त्री परिषदले बर्दिया लगायतका जिल्लाहरूका बाढी पीडितहरूको पुनर्स्थापना पनि भूकम्प पीडित सरह गर्ने भन्ने निर्णय गर्यो। तर भूकम्प प्रभावितहरूको पुनर्स्थापनाको कामले जति गति लियो, बाढी प्रभावितहरूका लागि त्यसले केही पनि अर्थ राखेन, शून्य भयो त्यो बाढी प्रभावितहरूका लागि। त्यसै गरी 76-77 सालको बजेट वक्तव्यमा हालकै अर्थमन्त्रीज्यूले बुँदा नम्बर 203 मा बर्दिया, बाँके, दाङ लगायतका बाढी प्रभावितको पुनर्स्थापनाका लागि बजेट विनियोजन गरेको छु भनेर भन्नुभयो। तर पछि बजेट विनियोजन भयो कि भएन हेर्न जाँदा बजेट विनियोजन भएको रहेनछ। बाढीबाट प्रभावित भएको पनि 6 वर्ष भइसक्यो। सम्माननीय सभामुखज्यू, एउटा बाढीबाट प्रभावित भएका दैवीय।
मान्य श्री भवानी प्रसाद खापुङ।
सम्माननीय सभामुख महोदय, सामुदायिक विद्यालयका प्रारम्भिक बाल शिक्षामा कार्यरत शिक्षकहरू देशभरि 18,000 छन्। तिनीहरूको मासिक तलब 6,000 छ। विद्यालयका कर्मचारीहरू देशभरि 26,000 छन्। उनीहरूको मासिक तलब 4,500देखि 7,500सम्म छ। नेपाल सरकारले न्यूनतम पारिश्रमिक 13,500 तोकेको छ। एकातिर सरकारले न्यूनतम पारिश्रमिक तोक्ने, अर्कातिर सरकारकै मातहतका विद्यालयमा कार्यरत बाल शिक्षक तथा विद्यालय कर्मचारीलाई न्यूनतम पारिश्रमिक पनि उपलब्ध नगराउने कार्यले घोर अन्याय तथा पक्षपातपूर्ण काम भएको छ। सभामुख महोदय, उनीहरू पनि मान्छे हुन् र उनीहरूका पनि नेपालका नागरिक हुन् र नेपालको नागरिकता छ। त्यसो भएको हुनाले चालु आर्थिक वर्षको सुरुदेखि नै ती शिक्षक तथा कर्मचारीहरूलाई न्यूनतम पारिश्रमिक उपलब्ध गराइयोस् भन्ने म सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
मान्य श्री भूमि प्रसाद त्रिपाठी।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले शिलान्यास गर्नुभएको राष्ट्रिय गौरवको आयोजना नागढुङ्गा सुरुङ मार्गको निर्माण कार्यले प्रारम्भमै अवरोधको सामना गर्नुपर्ने भएको छ। धादिङ जिल्लातर्फ सुरुङको मुखमै पर्ने केही जमिन श्री 5को वायु गुठी र छुट दर्ता रहेकोमा गुठी जग्गाको सम्बन्धमा बुढी गण्डकी जलविद्युत आयोजनामा मन्त्री परिषदको मिति 74/1/1 को निर्णयअनुसार मोहीलाई मुआब्जा उपलब्ध गराउने र गुठीलाई सो बापत सरकारले क्षतिपूर्ति दिने भन्ने छ। सोही नजिरका आधारमा गुठीको विषयमा निर्णय हुन र छुट दर्ता जग्गाको हकमा फिल्डबुक लगायत आवश्यक प्रमाण बुझी मुआब्जा दिन मुआब्जा निर्धारण समितिले समेत निर्णय गरी पठाएको महिनौ बितिसक्दा पनि सम्बन्धित मन्त्रालयको व्यवस्थाका कारण पीडितहरू आन्दोलित छन्। तसर्थ पीडितहरूको मागलाई तत्काल सम्बोधन गरी सुरुङ मार्ग निर्माण कार्यलाई अगाडि बढाउन सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य श्री भैरव बहादुर सिंह।
सम्माननीय सभामुख महोदय, बझाङ एकमात्र सडक खोड्पे बझाङ जयपृथ्वी राजमार्ग, अनि त्यो 110 किलोमिटर लम्बाइ छ, 3 मिटर चौडाइ छ। त्यसको यात्रा गर्दाखेरि अहिले बझाङी जनताले 10 घन्टा लगाउँछन् र यो सडक ओटासिन पिच गरेको सडक हो र हाल आएर त्यो पिच कतै, त्यो सडकमा कतै पनि पिच देखिँदैन, ठुला ठुला खाल्टा देखिन्छन्, पानीका तलाउ देखिन्छन् र अनि पहिरो देखिन्छ। त्यसो भएको हुनाले त्यो सडकको स्तर उन्नति गरियोस् र त्यहाँ बझाङ्गी जनता, उद्योग व्यवसायी, पर्यटकहरूले एकदम जोखिमपूर्ण यात्रा गरिराखेका छन्। त्यसैले यो सम्बन्धित नेपाल सरकार र सम्बन्धित मन्त्रालयसँग म माग गर्न चाहन्छु त्यो रोडको छिटो स्तर उन्नति होस् भन्ने म पूर्ण जोरदार माग गर्दछु।
मान्य श्री महेश्वर जङ गहतराज अथक।
सम्माननीय सभामुख महोदय, तराई मधेसमा किसानहरू वर्षे बालीलाई अमेरिकी फौजी किराको प्रकोपबाट भएको क्षतिबाट आक्रान्त भइरहेकै अवस्थामा हिउँदे बाली दालहन, तेलहन, आलु लगायत तरकारी बालीमा अस्वाभाविक वर्षा र शीतलहरका कारण ठुलो मात्रामा क्षति बेहोर्नुपर्ने अवस्था पैदा भएको छ। यति बेला किसानहरू ठुलो चिन्ता र पीडामा छन्। म सम्माननीय सभामुख मार्फत नेपाल सरकार र कृषि मन्त्रालयको गम्भीर ध्यान आकर्षण यो किसानको पीडातिर गराउन चाहन्छु। यसै गरी अविरल वर्षा र शीतलहरकै कारणले तराई मधेसका इट्टा उद्योगहरू गम्भीर क्षति र नोक्सानी बेहोर्नु परिरहेको छ। यसले पूर्वाधार निर्माण र बजेट कार्यान्वयनमा समेत गम्भीर असर पर्ने देखिन्छ। यतातिर पनि म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री मिनबहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, भर्खरै मात्र चीनबाट फैलिएको कोरोना भाइरसले संसार आक्रान्त भएको छ र नेपाली विद्यार्थीहरू, नेपाली व्यापारीहरू, नेपाली नागरिकहरू चीनमा अत्यन्तै अत्तालिएर बसेको अवस्थामा बारम्बार सदनमा, सडकमा र विभिन्न सञ्चार माध्यमबाट आफ्नो अभिव्यक्ति मार्फत तत्काल उनीहरूलाई नेपाल ल्याउने र सुरक्षित बनाउने कुराको आवाज अभिभावकहरूले उठाइराखेका छन्। सरकारको जवाफमा हामीसँग दुईटा विमान स्ट्यान्ड बाई छ भनेको सञ्चारमा सुन्यौँ। पाइलटहरूलाई सोद्धा दुईटा मात्रै होइन, सबै प्लेन ग्राउन्डेड छ भनेको पनि जवाफ पाइयो। सरकारले प्लेन ग्राउन्डेड छ भनेको हो कि उड्नका लागि स्ट्यान्ड बाई छ भनेको स्पष्ट पार्नु पर्यो। धन्यवाद।
मान्य श्री मीना सुब्बा।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री केपी ओलीज्यूले बोल्नुभएको म भ्रष्टाचार गर्दिनँ, गर्नेलाई पनि गर्न दिन्न भन्दै गर्दा आज राज संस्थाका ट्रस्टका संरक्षण स्वयं प्रधानमन्त्रीको मातहतमा रहेको ट्रस्टका जग्गा अरबौँ घोटाला भइरहँदा किन प्रधानमन्त्री चाहिँ चुप बोल्दैनन्? गोकर्ण फोरेस्ट रिसोर्टको 2793 जग्गा थम शेर्कुलाई 6 वर्ष अवधि छँदै 25 वर्षका लागि उही यति समूहलाई दिनुको तात्पर्य के यो भ्रष्टाचार होइन र? चीनमा 41,1000 कोरोना भाइरसले लागेको भन्दा पनि हाम्रो देशमा 3 करोड जनतालाई डरलाग्दो भ्रष्टाचार जालोले बेरेको छ। यो गाँठो फुकाउनै गाह्रो हुने भयो सभामुख महोदय। यसको लागि म सरकारको बेलैमा ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री यज्ञराज सुनुवार।
सम्माननीय सभामुख महोदय, जनस्तरमा भ्रष्टाचार सम्बन्धी कुरा उठिरहेको सन्दर्भमा देश गरिब भयो, व्यक्ति धनी भए, ठुलालाई चैन सानालाई ऐन, भ्रष्टाचार हेर्ने अख्तियार केवल लाख र हजार को कारोबार गर्ने सुब्बा र खदारमा केन्द्रित भयो भनेर चर्चा चलिरहेको बेला केही समय अगाडि बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा 175 जनालाई मुद्दा चलाउने निर्णयले सुशासनको क्षेत्रमा केही आशा पलाएको छ। सम्माननीय सभामुख महोदय, निर्दोषलाई उन्मुक्ति दिनुपर्दछ, दोषीलाई उम्कन दिनुहुन्न भन्ने सर्वोपरि मान्यतालाई केन्द्रमा राखेर छानबिन गर्नुपर्दछ। तर सदनले ऐन बनाउनुहुन्न, सरकारले नयाँ काम गर्नुहुन्न, पुलिसले अपराधी पक्रनुहुन्न र अख्तियारले भ्रष्टाचारीलाई कारवाही गर्नुहुन्न भन्ने कुरा प्रमुख प्रतिपक्ष जस्तो लामो समय सत्तामा बसेको पार्टीले सदन अवरुद्ध गर्ने कुराले हामी कस्तो शासन व्यवस्था बनाउन लागिरहेका छौँ, गम्भीर प्रश्न उठिरहेको छ। यो कुरा राख्दै मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद।
मान्य श्री यशोदा गुरुङ सुवेदी।
सम्माननीय सभामुखज्यू, छौपडी जस्तो कुरीति र कुसंस्कारबाट नेपाली महिलालाई मुक्त गर्न नेपाल सरकार गृह मन्त्रालयले छौगोठ भत्काउने अभियान चलाएको छ। यो स्वागतयोग्य कुरा हो। सदियौँदेखि नेपाली महिलालाई जकडेर राखेको यो कुरीति भत्काउन केवल छौगोठ भत्काउने कार्य मात्र पर्याप्त हुँदैन। बारीका ढिकमा भएका छौगोठ भत्काएर मात्र के गर्नु? मान्छेका मन मस्तिष्कबाट छौगोठ भत्काउन जरुरी छ। के गाउँ, के सहर, के पश्चिम, के पूर्व, सबैतिर कुनै न कुनै रूपमा छौ संस्कार भत्काउन सरकार, जनप्रतिनिधि, राजनीतिक दल, नागरिक समाज सबैको संयुक्त प्रयास र सशक्त अभियानको खाँचो छ, जसले छौसँग जोडिएर आउने हाम्रा धार्मिक अन्धविश्वासहरू भत्काउन सकोस्। छौ जस्ता परम्परा र संस्कारलाई मजबुत पार्ने स्वस्थानी व्रतकथा र ऋषि पञ्चमी व्रतकथाका पानाहरू च्यात्न सकोस्। तसर्थ म सम्माननीय सभामुखज्यू मार्फत यसतर्फ सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री रङ्गमती शाही।
सम्माननीय सभामुख महोदय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले राम्रो काम गरेको बापत मैले प्रशंसा गर्न चाहन्छु। देशभरि कर्मचारीको अपुग छ। हुम्ला जिल्लामा 7वटा गाउँपालिका छन्। जम्मा एउटा गाउँपालिकामा एकजना अधिकृत लेभलको कर्मचारी राम्रो काम गर्यो भनेर जाजरकोट सरुवा गर्ने काम गरिएको छ। सरुवाको लागि सिफारिस गर्ने कार्यवाहक उपाध्यक्ष गाउँपालिकाको सङ्घमा पठाउनु पर्ने कर्मचारी स्थानीय तहबाट पठाइएको छ। तैपनि सिटल नम्बर रामबहादुर भण्डारी जाने कर्मचारी विकास जीसी कति गैर जिम्मेवारी छ मन्त्रालयको, यो हास्यास्पद होइन। सभामुख महोदय मार्फत मैले माननीय मन्त्रीज्यूलाई यहीँबाट च्यालेन्ज दिन चाहन्छु। तपाईँको तागत छ भने 7वटै गाउँपालिकामा लाल झन्डा बोकेका सातौँ तहका कर्मचारी पठाउनुहोस्, मैले यही च्यालेन्ज दिन्छु। धन्यवाद।
मान्य श्री राजबहादुर बुढा छेत्री।
सभामुख महोदय, कर्णाली राजमार्गमा सडक दुर्घटना हुनु, त्यहाँ मान्छे मारिनु र दर्जनौँ मान्छे घाइते हुनु अब नयाँ समाचार बन्दैन। नयाँ समाचार त के बन्छ भने सुर्खेतबाट नाक्चे लाग्नासम्म र हिल्सासम्मको दूरी 400 किलोमिटरभन्दा माथि छ। दुर्घटनामा परेका घाइते भएकाहरूलाई तत्काल उपचार गर्नुपर्ने हो। सामान्य मलमपट्टि गर्न पनि सुर्खेतलाई पुर्याउनु पर्छ। त्यसैले त्यो रुटमा ट्रामा सेवा दिनको लागि राकम कर्णाली, दैलेखको राकम कर्णालीमा ट्रामा सेन्टर स्थापनाको लागि नेपाल सरकारसँग माग गर्न चाहन्छु र त्यो ठाउँमा भइरहेको स्वास्थ्य चौकीलाई गत आर्थिक वर्षमा नेपाल सरकारले 15 शैय्याको सैद्धान्तिक निर्णय गरेको छ, तर कार्यान्वयन गर्न बाँकी छ। त्यो कार्यान्वयनमा लिनको लागि पनि माग गर्न चाहन्छु। साथै दुल्लु अस्पताललाई केन्द्र सरकारको मातहतमा ल्याई 50 शैय्यामा स्तर उन्नति गरी विशेषज्ञ सेवा
मान्य श्री राजेन्द्र प्रसाद गौतम।
सम्माननीय सभामुख महोदय, किमाथाङका नाका एउटा बहुचर्चित नाका हो, तर कोरोना भाइरसका कारण त्यो नाका एकातर्फी सिलबन्दी छ र किमाथाङ्कामा विगत 15 दिनदेखि अन्नको अभाव छ र गाउँपालिकाको व्यवस्थापनमा गृह मन्त्रालयसँग सहयोग मागेको 15,000 केजी गृह मन्त्रालयले 4,250 केजी चामल, 100 केजी नुन र 100 लिटर तेल मात्र उपलब्ध गराएर त्यसले अरू थप समस्या उत्पन्न गराएको छ। त्यसो हुनाले गाउँपालिकाको व्यवस्थापनमा अन्नको व्यवस्थापन गर्न गाउँपालिका तयार छ र नेपाल सरकार गृह मन्त्रालयलाई 15,000 बराबरको अनाज उपलब्ध गराइदिन ढुवानी व्यवस्था गरिदिन हुन म माग गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री रेखा शर्मा।
सम्माननीय सभामुख महोदय, यही 76 माघ 24 गते शनिबार 1 बजे तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 7 नवलपुरमा चट्याङ परी स्थानीय सीता चौधरीको घरमा उहाँकी छोरी 7 वर्षीय सृष्टि चौधरी र सोही ठाउँकी लक्ष्मी आचार्यको निधन भएको छ। त्यसै गरेर 1:30 बजे घोराई उपमहानगरपालिका 11 हापुर बस्ने 8 वर्षीय बालक ताराबहादुर देवपुरीको आफ्नै घरको आँगनमा खेलिरहेको अवस्थामा चट्याङ लागेर मृत्यु भएको छ। म चट्याङमा परी निधन भएका सृष्टि चौधरी, लक्ष्मी आचार्य र ताराबहादुर पुरीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्दछु र वर्षेनी हुने यस प्रकारका घटनाहरूलाई न्यूनीकरण गरी धनजनको क्षतिबाट बच्नको लागि सरकारलाई चट्याङ प्रभावित क्षेत्रको पहिचान गरी अर्थिङ लगायतका चट्याङ न्यूनीकरणका उच्च प्रविधि प्रयोग गर्न अनुरोध गर्दछु। साथै चट्याङमा परेर निधन हुनुभएका पीडितहरूलाई आवश्यक राहतको निम्ति पनि सम्मान्य सभामुख मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री रेणुका गुरुङ।
सम्माननीय सभामुखज्यू, बिमा समिति कोपन्डोलमा मेकानिकल इन्जिनियरहरूलाई एक हप्ते भ्यालिडेटर ट्रेनिङ दिँदो रहेछ। 2074 सालमा मात्र एक पटक एक हप्ते तालिम दिएको थियो रहेछ कर्मचारी शम्भु मिश्रको अनुसार। 2075 8/6 गते मैले बिमा समिति प्रमुख चिरञ्जीवी चापागाईलाई हजारौँको सङ्ख्यामा इन्जिनियरहरू बेरोजगार भए विक्षिप्त भइबसेका छन्, तालिम चलाउनु पर्यो किनकि सडक दुर्घटना हुँदा भारतबाट भ्यालिडेटरलाई चर्को शुल्क तिरेर झिकाउनु पर्ने रहेछ भने। उहाँले अर्थ समितिमा भ्यालिडेटर ट्रेनिङको फाइल पठाएको छ, पास हुने बित्तिकै तालिम सुरु गर्छु भन्नुभयो। अर्थ समितिको सभापतिलाई अनुरोध गरेको पनि एक वर्ष भयो, हुन्छ हुन्छ भनेर एक वर्ष झुलाउनु भयो। 2 महिना अघि फेरि भनेको अर्थमन्त्रीले मान्नु भएन भन्नुभयो। होइन, के कुरा हो यो? अत खराब नियत भएका काममा लापरवाही र मनपरी गरी नेपाली इन्जिनियरिङ विद्यार्थीहरूको भविष्य डाउडोल हुने गरी बिमा समितिले पठाएको फाइल नखोलेकोले सभामुखमा ज्यू मार्फत अर्थमन्त्री युवराज खतिवडा र अर्थ समिति सभापति कृष्ण प्रसाद दाहालको राजीनामाको जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रतिनिधि सभाका सचिव श्री गोपालनाथ योगीलाई औद्योगिक व्यवसाय विकास प्रतिष्ठान पहिलो संशोधन विधेयक 2076 का सम्बन्धमा राष्ट्रिय सभाबाट संशोधनसहित प्राप्त सन्देश टेबल गर्न अनुमति दिन्छु। मान्य सदस्यहरू, अब कानुन न्याय तथा मानवाधिकार समितिका मान्य सभापति श्री कृष्णभक्त पोखरेललाई प्रमाण दोस्रो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2076 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, प्रमाण ऐन दोस्रो संशोधन विधेयक 2075 दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी सङ्घीय संसद प्रतिनिधि सभाको मिति 76 भाद्र 1 गते बसेको बैठकले गरेको निर्णयअनुसार 5 जना मान्य सदस्यहरूबाट दर्ता गरिएका 20वटा संशोधन प्रस्तावसहित छलफलको लागि विधेयक समितिमा प्राप्त हुन आएको थियो। उक्त विधेयकमाथि 2076 भाद्र 13 गते बसेको समितिको बैठकमा नेपाल सरकारको तर्फबाट संशोधन विधेयक प्रस्तुत गर्नुपर्नेको कारण र औचित्यताका सम्बन्धमा मान्य कानुन न्याय तथा संसदीय मामला मन्त्रीबाट विस्तृत जानकारी लिइयो। छलफलको क्रममा संशोधन प्रस्तुतकर्ता मान्य सदस्यहरूबाट संशोधन प्रस्तुत गर्नुपर्नेका कारण र विधेयकको आवश्यकता सम्बन्धमा आफ्नो धारणा राख्ने कार्य समेत भयो। तत्पश्चात समितिको 76 भाद्र 20 र मङ्सिर 19 गतेको बसेको बैठकमा नेपाल सरकारबाट प्रस्तुत संशोधन विधेयक तथा मान्य सदस्यहरूबाट परेको संशोधनमाथि गहन छलफल सम्पन्न भयो। तदनन्तर मिति 76 मङ्सिर 23 गते बसेको समितिको बैठकमा यसअघि भएका छलफलको आधारमा प्रस्तुत प्रमाण दोस्रो संशोधन विधेयक 2075 का सम्बन्धमा संलग्न बमोजिमको प्रतिवेदन प्रतिनिधि सभामा पेश गर्ने निर्णय समितिबाट सर्वसम्मतले पारित भएको थियो। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदयको अनुमतिले म प्रमाण ऐन दोस्रो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2076 प्रतिनिधि सभा नियमावली 2075 को नियम 186 बमोजिम यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका मान्य सभापति श्री पूर्ण कुमारी सुवेदीलाई बिउ बिजन दोस्रो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2076 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मुलुकको कृषि उत्पादनमा गुणात्मक वृद्धि गरी खाद्य सुरक्षा सुनिश्चित गर्न गुणस्तरीय बिउको आवश्यकता हुन्छ। बिउ बिजनको विश्व व्यापारलाई दृष्टिगत गरी प्रतिस्पर्धात्मक तथा गुणस्तरीय बिउ बिजनको उत्पादन गरी निर्यात प्रवर्धन गर्न नेपाली विशेषतायुक्त बिउहरूको आनुवंशिक चरित्रलाई अक्षुण्ण र सुरक्षित राख्न तथा सो उपरको अधिकार संरक्षण गर्न र विद्यमान कानुनलाई सङ्घीयता अनुकूल परिमार्जन गर्ने उद्देश्यले बिउ बिजन ऐन 2075लाई संशोधन गर्न बिउ बिजन दोस्रो संशोधन विधेयक 2075 सङ्घीय संसदमा पेश गरिएको हो। संशोधित ऐन लागू भए पश्चात गुणस्तरीय बिउ बिजन उत्पादन, प्रशोधन तथा परीक्षण कार्यमा प्रभावकारिता आउने र कृषकहरूको माग र चाहना अनुरूपको बिउ बिजन उत्पादन तथा आयात हुने विश्वास समितिले लिएको छ। सम्मानित प्रतिनिधि सभाको मिति 2076 भदौ 1 गतेको निर्णयअनुसार प्रतिनिधि सभा नियमावली 2075 को नियम 109 उपनियम 1 को खण्ड ख बमोजिम दफावार छलफलका लागि मिति 2076 भदौ 2 गते कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा यो विधेयक प्राप्त भएको थियो। बिउ बिजन दोस्रो संशोधन विधेयक 75 माथि 2076 मङ्सिर 25 गतेबाट समितिमा छलफल प्रारम्भ भएको थियो। समितिले नेपाल सरकारको तर्फबाट विधेयक प्रस्तुत गर्नुका कारण र औचित्यका सम्बन्धमा माननीय कृषि तथा पशुपन्छी विकास मन्त्रीबाट विस्तृत जानकारी लिनुका साथै छलफलको क्रममा संशोधन प्रस्तुतकर्ता माननीय सदस्यहरू लगायत सम्बन्धित क्षेत्रका विज्ञहरू र विधेयकमा सरोकार राख्ने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूबाट समेत संशोधन र विधेयकको आवश्यकताका सम्बन्धमा सैद्धान्तिक र दफावार छलफल गरेको थियो। विधेयकमाथि विभिन्न सात समूहका 16 जना मान्य सदस्यहरूबाट विधेयकको प्रस्तावनासहित 16वटा दफाका विभिन्न उपदफा एवं खण्ड उपखण्डहरूमा 39वटा संशोधन प्रस्ताव प्राप्त भएका थिए। बैठकमा भएको छलफल पश्चात प्रस्तावित विधेयकमाथि विभिन्न मितिमा भएका 6वटा बैठकहरूमा विस्तृत एवं गहन रूपमा छलफल भएको थियो। बैठकमा नेपाल सरकारबाट प्रस्तुत विधेयक, मान्य सदस्यबाट परेको संशोधनहरू, सम्बन्धित विषयका विज्ञहरूको विचार, विधेयकमाथि सरोकार राख्ने सरोकार समूहहरूबाट प्राप्त सुझावहरू, समितिको इमेल मार्फत सर्वसाधारण नागरिकबाट प्राप्त सुझाव र समितिका मान्य सदस्यहरूले छलफलका क्रममा राख्नुभएका विचारहरूलाई समेत समेटेर 2076 पौष 15 गते सर्वसम्मत रूपमा यो प्रतिवेदन पारित गरेको थियो। अन्तमा समितिलाई प्राप्त निर्देशन र सुझावको लागि सम्माननीय सभामुखप्रति आभार व्यक्त गर्दछु। साथै बिउ बिजन दोस्रो संशोधन विधेयक 2075 माथि समितिमा भएको सैद्धान्तिक तथा दफावार छलफलहरूमा सहभागी समितिका मान्य सदस्यहरू, संशोधनकर्ता मान्य सदस्यहरू, कृषि तथा पशुपक्षी विकास मन्त्री र मन्त्रालयका सचिव सहितका राष्ट्रसेवक कर्मचारीहरू, समिति समक्ष आफ्ना धारणाहरू राख्ने विषय विज्ञहरू, विधेयकमाथि सरोकार राख्ने सरोकार समूहहरू, इमेल मार्फत सुझाव उपलब्ध गराउने सर्वसाधारण नागरिकहरू र समितिको कार्य सम्पादनमा सहयोग गर्ने सङ्घीय संसद सचिवालयका राष्ट्रसेवक कर्मचारीहरू लगायत सबैमा म समितिको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदयको अनुमतिले अब म प्रतिनिधि सभा नियमावली 2075 को नियम 120 बमोजिम बिउ बिजन दोस्रो संशोधन विधेयक 2075 का सम्बन्धमा समितिको प्रतिवेदन सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब राज्य व्यवस्था तथा सुशासन समितिका मान्य सभापति श्री शशि श्रेष्ठलाई लोकसेवा आयोग विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2076 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको मिति 2076 साल असोज 1 गतेको बैठकमा लोकसेवा आयोग सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि प्राप्त संशोधनसहित दफावार छलफलको लागि प्रतिनिधि सभा नियमावली 2075 को नियम 109 बमोजिम सम्बन्धित समितिमा पठाउने निर्णय गरे बमोजिम राज्य व्यवस्था तथा सुशासन समितिमा उक्त विधेयक मिति 2076 असोज 2 गते प्राप्त भएको थियो। लोकसेवा आयोग सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकलाई दफावार छलफल गर्ने क्रममा मिति 2076 मङ्सिर 26 गते बसेको समितिको बैठकमा नेपाल सरकारको तर्फबाट उक्त विधेयक ल्याउनु पर्नाको कारण, उद्देश्य र औचित्यताको सम्बन्धमा मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूबाट विस्तृत जानकारी लिइएको थियो। विधेयकमाथिको छलफलका क्रममा संशोधनकर्ता मान्य सदस्यहरूबाट संशोधन राख्नु पर्नाका कारण र यसको आवश्यकताका सम्बन्धमा आआफ्ना धारणा प्रस्तुत भएका थिए। संशोधनकर्ता मान्य सदस्यहरू र समितिका मान्य सदस्यहरूबाट व्यक्त धारणा र जिज्ञासालाई सरकारको तर्फबाट स्पष्ट पार्ने कार्य समेत भएको थियो। 7वटा परिच्छेद र 62वटा दफा रहेको प्रस्तुत विधेयकमा 6वटा दर्ता समूहका 11 जना संशोधनकर्ता मान्य सदस्यहरूले संशोधन प्रस्तावहरू राख्नुभएको थियो। समितिमा क्रम सङ्ख्या 1 देखि 27 सम्म संशोधनका विषयवस्तुमाथि दफावार छलफल गर्न मिति 2076 मङ्सिर 26 गतेदेखि 2076 पुस 13 गतेसम्म जम्मा 6वटा बैठकहरू सञ्चालन भएका थिए। संविधानको मर्म र भावना अनुरूप मान्य सदस्यहरूबाट राखिएका संशोधनहरूलाई समितिले गम्भीरतापूर्वक लिई समावेश गर्ने अधिकतम प्रयास गरिएको छ। विधेयकमाथिको गहन छलफल पश्चात समितिले मिति 2076 साल पौष 13 गते लोकसेवा आयोग सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सम्बन्धी प्रतिवेदन पारित गर्यो। कानुन निर्माण गर्ने कार्य आफैमा सजिलो नभए तापनि समितिमा प्राप्त संशोधनहरूलाई संविधानको मर्म र भावना अनुसार न्यायोचित ढङ्गले विधेयकमा समावेश गर्ने कार्यमा यस समितिका मान्य सदस्यहरू, संशोधनकर्ता मान्य सदस्यहरूले पुर्याउनु भएको योगदानप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसैगरी समितिका छलफलमा सक्रिय सहभागिता जनाउँदै सकारात्मक योगदान दिनुहुने मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू, मान्य लोकसेवा आयोगका अध्यक्षज्यू, मन्त्रालयका पदाधिकारीहरूका साथै समिति सचिवालयका कर्मचारीहरूलाई समेत धन्यवाद दिन चाहन्छु। अन्त्यमा सम्मान्य सभामुख महोदयको अनुमतिले अब म प्रतिनिधि सभा नियमावलीको नियम 120 बमोजिम लोकसेवा आयोग सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदन यस सम्मानित सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, आजको कार्यसूचीमा रहेको क्रम सङ्ख्या 5 को कार्यक्रम कार्यसूचीबाट हटाइएको बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब म मान्य भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री वसन्त कुमार नेम्वाङलाई राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 3 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य श्री प्रेम सुवाल। समय 3 मिनेट।
सभामुख महोदय, कुनै एउटा देशलाई ध्वस्त गर्नु छ भने यो 21औं शताब्दीमा बम बारुद र क्षेप्यास्त्र हान्नु पर्दैन, शिक्षाको गुणस्तर घटाइदिए पुग्छ भनेर भनिन्छ। र विद्यार्थीहरूलाई परीक्षामा चोर्न दिएपछि र गुणस्तर घटाइदिएपछि त्यसरी पास भएका इन्जिनियरहरूले बनाएका भवन र पुलहरू भत्केर त्यहाँका जनता मर्नेछन् र त्यसरी पास भएका डाक्टरहरूको कारण त्यहाँका बिरामीहरू मर्नेछन् र त्यसरी पास भएका अर्थशास्त्री र लेखापालहरूको कारण त्यहाँ भ्रष्टाचार बढ्नेछन्। त्यसकारण यो इन्जिनियरिङ शिक्षालाई गुणस्तरीय बनाउनको निम्ति जुन इन्जिनियरिङ परिषद ऐन अहिले प्रस्तुत भएको छ, यसलाई एकदमै राम्रोसँग इन्जिनियरिङ शिक्षालाई गुणस्तरीय बनाउनुको निम्ति हामीले छलफल गर्नु आवश्यक छ। र यसमा इन्जिनियरिङ परिषदमा निजी कलेजका प्राध्यापक र निजी व्यवसायमा संलग्न इन्जिनियरहरूलाई पनि राख्ने गरी आएको छ र त्यो राखिएको पनि छ। र यो सरकारी निकाय भएको हुनाले निजीको प्रभावमा रहनुहुन्न, यसलाई राख्नुहुन्न। र साथसाथै इन्जिनियरिङ परिषदलाई भन्दा पनि सम्बन्धित विश्वविद्यालयलाई इन्जिनियरिङ शिक्षाको विद्यार्थी भर्नाका आधार, शिक्षण संस्थाका भौतिक पूर्वाधार र शैक्षिक मापदण्ड तोक्ने र सोको अनुगमन तथा मूल्याङ्कन गर्ने जिम्मा दिनुपर्छ विश्वविद्यालयलाई जिम्मा दिँदा उपयुक्त हुन्छ। र साथसाथै भक्तपुर नगरपालिकाले सञ्चालन गरेको खोप कलेज अफ इन्जिनियरिङ एउटा छ र त्यसमा यो इन्जिनियरिङ परिषदबाटै अनुगमन भएर 2074 साल साउन 1 गते पूर्वाधार तयार भई कम्प्युटरको लागि स्वीकृति प्राप्त भएको, त्यसअनुसार कक्षा सञ्चालन भइरहेको, तर हालसम्म पनि यो मन्त्रालय हुँदै मन्त्री परिषदसम्म जानुपर्ने भनेर अड्किएको छ। र मान्य मन्त्रीज्यूसँग म आग्रह गर्न चाहन्छु, देशका विद्यार्थीहरूलाई सस्तोमा पढाउने एउटा मात्र भक्तपुर नगरपालिकाबाट सञ्चालित खोप कलेज अफ इन्जिनियरिङलाई यो सम्बन्धन दिएर जनताका छोराछोरीहरूलाई सस्तोमा पढाउनेमा हामी सबै मिलेर योगदान गरौँ र निजी कलेजहरूको भनाइमा लागेर नगरपालिका जस्तो स्थानीय तहले सञ्चालन गरेको कलेजलाई आलताल गरेर हामीले विद्यार्थीलाई तनावमा राखेर सुताउने काम नगरौँ, परीक्षामा कमजोर बनाउने काम नगरौँ, यही आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री रेणुका गुरुङ।
सम्माननीय सभामुख महोदय, यो इन्जिनियरिङ काउन्सिल एक्ट 2055लाई संशोधन गर्न जुन विधेयक प्रस्ताव गरेको छ यो स्वागतयोग्य छ। यस विधेयकमा धेरै राम्रा पक्षहरू छन्, जसमा काउन्सिलको कार्यालय प्रभावकारी बनाउन उपाध्यक्षको थप व्यवस्था गरेको छ, जुन पहिला थिएन। यो मैले आफै मेरो छोराको पालामा भएको समस्या हो। काउन्सिलको कार्यालय प्रभावकारी बनाउन उपाध्यक्ष यसमा काउन्सिलका रजिस्ट्रार तथा सदस्यहरूको नियुक्तिको योग्यतालाई स्पष्ट व्याख्या गरिएको छ। त्यस्तै राज्यभित्र इन्जिनियरिङ व्यवसाय तथा इन्स्टिट्युट सञ्चालनको लागि काउन्सिलमा दर्ता गर्नुपर्ने तथा पूर्व स्वीकृति लिनुपर्ने प्रावधान राखिएको छ, जसले गर्दा व्यवसायमा हुने जोखिम र बिना भौतिक पूर्वाधार तथा शैक्षिक मापदण्ड विपरीत सञ्चालन हुने कलेजमाथि नियन्त्रण कायम हुनेछ। साथै काउन्सिललाई मापदण्ड पुरा नगर्ने शिक्षण संस्थालाई खारेजीको सिफारिस गर्ने व्यवस्था गरेको छ। यस विधेयकको महत्त्वपूर्ण पक्ष नै देश विदेशबाट इन्जिनियरिङ विषयमा उच्च शिक्षा हासिल गरेर फर्केका विद्यार्थीहरूलाई दर्ता प्रमाणपत्र दिनु पूर्व परीक्षा दिनुपर्ने व्यवस्था कायम गरेको छ, जुन पहिला यो प्रावधान थिएन। परीक्षा लिने प्रणालीले गर्दा सम्बन्धित विषयमा एकरूपता र विद्यार्थीहरूबीच आत्मभरोसा र लगनशीलता बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। सभामुख महोदय, यो इन्जिनियरिङ काउन्सिललाई अझ बढी प्रभावकारी बनाउन केही सुधार गर्नुपर्ने पक्षहरू छन् भने केही विगतमा देखिएका कमी कमजोरीलाई सम्बोधन हुन आवश्यक छ। जस्तै काउन्सिलको चेयरम्यान अथवा भाइस चेयरम्यान नियुक्तिका मापदण्डहरू पनि विधेयकमा स्पष्ट उल्लेख हुनु पर्यो। हाल अधिराज्यभरि करिब 51वटा इन्जिनियरिङ इन्स्टिट्युसनहरू छन्, जसबाट वर्षेनी औसत 10,000 विद्यार्थी उत्पादन हुन्छन् भने विदेशबाट वर्षेनी करिब 4-5 हजारको हाराहारीमा डिग्री लिएर फर्किन्छन्। तर काउन्सिलबाट वर्षको 2 पटक मात्र परीक्षा लिने व्यवस्था यथावत भएमा वेटिङ लिस्टमा धेरै बस्नुपर्ने हुँदा वर्षको कम्तीमा 3 पटक परीक्षा लिने व्यवस्था हुनुपर्दछ। काउन्सिलले इन्जिनियरिङ इन्स्टिच्युटको क्वान्टिटीमा होइन क्वालिटीमा जोड दिनुपर्छ। यदि काउन्सिलले तोकिएको मापदण्ड पुरा नगरेको कारण खारेजीमा परेका शिक्षण संस्थाको विद्यार्थीहरूको क्षतिपूर्ति के हुन्छ त्यो पनि विधेयकमा समेटिनु पर्यो। विगतमा एजुकेसन कन्सल्टेन्सीका कारण विदेशमा इन्जिनियरिङ विषयमा अध्ययन गरी फर्केका विद्यार्थीहरूले हालसम्म समकक्षको प्रमाणपत्र पाएका छैनन् भने विगतमा लामो समय करिब 8 देखि 10 महिनासम्म अध्यक्ष तथा सदस्यहरूको नियुक्ति नहुँदा योग्य विद्यार्थीहरूले पनि बेरोजगार जिन्दगी बिताउन बाध्य भएका थिए। अस्ति दसैँ पछाडि मात्र, तिहार पछाडि मात्र यो काम भयो। यसको जिम्मा कसले लिने, सरकारले यो या इन्जिनियरिङ काउन्सिलले? यी सबै विषयहरूमाथि संवेदनशील बन्न म सभामुखज्यू मार्फत सम्बन्धित मन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री गजेन्द्र बहादुर महत।
सम्माननीय सभामुख महोदय, अब यहाँ इन्जिनियरको कुरा आइसक्यो हुनाले अब हामी त असाध्यै दूरदराजको इलाकामा बसेका मान्छे, त्यहाँका प्रतिनिधि, हाम्रा अब यस्तो इन्जिनियर उत्पादन गरेका छौँ कि त्यो जुम्ला बस्नै नमान्ने इन्जिनियर है, अब बसे पनि चाँडोभन्दा चाँडो सरुवा गरिदियो भनेर हैरान गर्ने। झन् अब पैसा कम भएको ठाउँमा त हाम्रो इन्जिनियर जाँदै नजाने, यस्ता इन्जिनियर उत्पादन गरिरहेका छौँ अब हामीले। अब यो कसरी अब हाम्रो विकास हुने हो? यो हाम्रो सैद्धान्तिक छलफल भयो हुनाले मैले यो कुरा राखेँ। मैले अब यहाँ अर्को कुरा के राखेँ भने यसो व्यङ्ग्यात्मक त होला, अब अहिलेसम्म पैसो खर्च हुँदैन हेर्नुहोस्, न सङ्घको पैसो खर्च भएको छ न प्रदेशको, अलिअलि केही स्थानीयको भए होला। अब अर्थ मन्त्रालय र यो इन्जिनियर के काउन्सिल के मिलेर अब यो हिजोको रुपियाँ कागजको नोट काट्यौँ, अब यो बन्द गर्नु पर्यो। अब यस्तो नोट काट्नु पर्यो कि त्यो नोट जोड्ने बित्तिकै पुल हुने, त्यो नोट जोडेपछि बाटो हुने, त्यो नोट जोडेपछि घर हुने है। अब हाम्रो इन्जिनियर यो ऊलाई र अर्थ मन्त्रालयलाई म यो सल्लाह दिन्छु हेर्नुहोस्, किनभने अब पैसा खर्च गर्न नसक्ने भए, अब पैसो कागजको छ, कागज ओछ्याउँ भनेपछि अब नहुने, कि ओछ्याउनु पर्यो कागज, होइन भने त खर्च हुँदैन। त्यसो भए हुनाले अब यो फलामको ढिक्काको हुन्छ कि अथवा कुनै धातुको पैसो काट्नु पर्यो है, त्यो पैसो अब जहाँ जहाँ पुल बन्छ त्यहीँ पठाइदिने, जहाँ जहाँ घर बन्छ त्यहीँ पठाइदिने, जहाँ जहाँ बाटो बन्छ त्यहीँ पठाइदिने। अब तपाईँहरू मिलेर अर्थ मन्त्रालय र इन्जिनियर यो काउन्सिल मिलेर यस्तो गरिदिनु पर्यो, नत्र भने त अब हाम्रो पैसा त खर्चै नहुने भयो भने हामी त असाध्यै उतातिर त अब यति समस्या आइसक्यो कि मान्यज्यू तपाईँ कहाँ त इन्जिनियर बस्नै नमान्ने भयो भन्छन्। अब के गर्ने? अब मैले भनेर बस्ने होइनन् है, अब कि त पैसाले बस्ने हुन् कि त अब सुविधाले बस्ने हुन्, अब त्यो दुइटै छैन। मैले यति सल्लाह दिएँ। हस्, धन्यवाद।
मान्य श्री गोपाल बहादुर बम।
सम्माननीय सभामुख महोदय, नेपाल इन्जिनियरिङ परिषदको पहिलो संशोधन विधेयक सम्मानित सदनमा प्रस्तुत भयो। यो पक्कै पनि भोलिका दिनहरूमा नेपालको विकास निर्माणमा, नेपालका बाटाघाटा निर्माणमा, नेपालका पुल निर्माणमा, नेपालको चाहिँ भूकम्पबाट पीडित भएका चाहिँ घरहरू निर्माणमा यो विधेयकले थप ऊर्जा दिनेछ। नेपालको विकासमा यसले चाहिँ पक्कै पनि अगाडि बढाउनेछ। इन्जिनियरहरूको दक्ष इन्जिनियर उत्पादन र दक्ष इन्जिनियरको सिप प्रयोगमा यसले टेवा पुर्याउनेछ भन्ने लागेको छ। र यो इन्जिनियर पूर्व मान्यज्यूले भनिसक्नुभयो, हाम्रो देशमा धेरै इन्जिनियर उत्पादन भएका छन्, धेरै इन्जिनियर छन्, नियम पनि छ, कानुन पनि छ, सरकारी जागिरीमा पनि छन्, ठुला ठुला डिजीमा पनि छन्, सबै छन्। तर सही सदुपयोग, सही ढङ्ग विकास गर्नुपर्ने ठाउँमा पुगिरहेका छैनन्। जहाँ कुलो चाहिएको छ कुलो खन्ने ठाउँमा पुगिरहेका छैनन्। जहाँ घोरेटो बाटो छ, मान्छे घोरेटो बाटोमा हिँडिरहेका छन्, त्यो बाटोलाई चाहिँ सडक बनाउनु छ, त्यहाँ इन्जिनियर पुगिरहेको छैन, सरकार पुगिरहेको छैन। जहाँ खानेपानीको समस्या छ, धेरै भिड पाखाबाट, धेरै लामो ठाउँबाट उकाला ओह्राला पानी झारेर ल्याउने ठाउँ छ, त्यहाँ इन्जिनियर पुगिरहेको अवस्था छैन। अब त्यो ठाउँमा कसरी पुर्याउने त? यो विधेयकले पक्कै पनि गाउँ बस्ती दूरदराजका बाटाघाटा, खानेपानी, सिँचाइमा चाहिँ इन्जिनियर पुग्नका लागि अझ थप ऊर्जा र बल पुर्याओस् भन्ने चाहन्छु। हामी सांसद भएको करिब करिब 2 वर्ष भयो। 2 वर्षदेखि म एउटा मुगुको उदाहरण दिन चाहन्छु। गमगढी नाक्चा लाग्ने सडक छ, जम्मा 94 किलोमिटर। नेपाल सरकारले 14 जनाको डी सहित, 2 जना इन्जिनियर सहित, 4 जना ओभरसियर सहित प्राविधिक टोलीको ठुलो चाहिँ दरबन्दी कायम गरेको छ, सङ्घीय सरकारको दरबन्दी योजना पनि परेको छ।
तर अहिले एकजना पनि छैन। कार्यालय सहायक एकजना अस्थायी छ क्या जस्तो लाग्छ। एउटा इन्जिनियर जुम्लाको एकजना इन्जिनियर छ, त्यो इन्जिनियरलाई सारा कर्णाली प्रदेशका नेपाल सरकारका योजना हेर्न दिएको छ। एकजनाले कति भ्याओस्, कसरी विकास हुन सक्छ? त्यसकारण कहाँ छन् नेपाल सरकारको दरबन्दीमा इन्जिनियर छन् कि छैनन्? कहाँ लुकेका छन्, कहाँ बसेका छन्? अब म यो विधेयक सँगसँगै नीतिगत ढङ्गले ती खोज्नु पर्यो, ती हुम्ला जुम्लाका बाटा बनाउनतिर लाउनु पर्यो, ती मुगुका चाहिँ दूरदराजमा जानु पर्यो, जहाँ मान्छे अहिले घोरोटो बाटो हिँडिरहेका छ ती बाटाका सडक निर्माणमा जानु पर्यो। र भोलिका दिनहरूमा पक्कै पनि कि इन्जिनियरहरूको चाहिँ एउटा यो उसले चाहिँ देश विकासको चाहिँ एउटा ठुलो त्यो प्रयास भन्ने अनुरोध गर्न चाहन्छु। र दोस्रो कुरा, खालि कन्सल्टेन्सीमा मात्रै जाँदा रहेछन् इन्जिनियरहरू। कन्सल्टेन्सी गर्ने, किताबको एउटा ऊ बनाउने, सरकारले पनि त्यो चाहिँ निकालिदियो, रोडको डिपिआर बनाइदियो, डिपिआर मार्फत कर्मचारीलाई पनि पुग्यो, इन्जिनियरलाई पनि खाना लाउन पुगिहाल्यो। किन जानु पर्यो दुर्गममा चाहिँ काम गर्न? किन रोडमा जानु पर्यो? किन दूरदराजमा पुग्नु पर्यो? यो खालको चलन चल्तीलाई पनि अलि नियन्त्रण गर्नका लागि यो चाहिँ विधेयकले चाहिँ थप ऊर्जा थपोस्, थप बल थपोस् र भविष्यमा पक्कै पनि एउटा विकासको चाहिँ मेरुदण्डको रूपमा एउटा इन्जिनियरको गर्ने काम हामी नेताले गर्न सक्दैनौँ, सांसदले गर्न सक्दैनौँ। त्यो पक्कै पनि इन्जिनियर संस्था बलियो हुनुपर्छ। यो चाहिँ इन्जिनियर परिषद एकदम दह्रो हुनुपर्छ, यसमा दुई मत छैन। किनभने हामी नेताले गर्न पाउने भइदियो भए गोपाल बमले नाक्चे लाग्ने सडक, गमगढीदेखि नाक्चे लाग्ने सडक 92-94 किलोमिटरमा करिब करिब 50-60 किलोमिटर हामी बनाइसक्थ्यौँ।
समय त सकियो।
त्यसकारण धेरै कुरा इन्जिनियरहरूको जिम्मा, प्राविधिकको टेक्निकलको जिम्मा भएको हुनाले यो संस्थालाई बलियो बनाएर अघि बढाउनेतिर ध्यान आकर्षण गराउन चाहन्छु। हवस्, धन्यवाद।
मान्य सदस्यहरू, अब म मान्य भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री बसन्त कुमार नेम्वाङलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, नेपाल इन्जिनियरिङ परिषद ऐन 2055लाई संशोधन गर्न बनेको परिषदको पहिलो संशोधन विधेयक 2076 राष्ट्रिय सभामा उत्पत्ति भई राष्ट्रिय सभाको विधान समितिमा साह्रै धेरै माननीय सदस्यहरूको सक्रिय सहभागितामा छलफल भई समितिको सुझावसहितको प्रतिवेदनसहित पेश गरिएपछि आवश्यक छलफल भई यो सम्मानित प्रतिनिधि सभामा पेश भइसके पछाडि आज यसको सैद्धान्तिक पक्ष अवधारणामाथि हामी छलफल गरिरहेका छौँ। यस क्रममा पूर्ववक्ता माननीय सदस्यज्यूहरूले यसको सैद्धान्तिक पक्ष, औचित्य र आवश्यकतामाथि आफ्ना विचार राख्दै स्वागत गर्दै समर्थन समेत जनाइसक्नु भएको छ, जनाइदिनु भएको छ। म उहाँहरू सबैलाई सबैभन्दा पहिले हार्दिक धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, मौजुदा नेपाल इन्जिनियरिङ परिषद ऐन 2055 यसले गरेको व्यवस्था अनुसार इन्जिनियरहरू आफ्नो अध्ययन पुरा गरिसकेपछि क्याम्पसहरूले सर्टिफिकेट जारी गरिसकेपछि वा देश बाहिर इन्जिनियरिङ अध्ययन पुरा गरेर प्रमाणपत्र लिइकन नेपाल आइसके पछाडि यो प्राविधिक इन्जिनियर पेसामा काम गर्न पूर्व व्यावसायिक अनुमति पत्र लिनुपर्ने प्रावधान पुरानो ऐनमा छ। तर त्यही सर्टिफिकेटको आधारमा उनीहरूलाई व्यावसायिक अनुमति पत्र प्रदान गरिँदा अघि पूर्ववक्ता मान्यज्यूहरूले भनेको जस्तै इन्जिनियरको गुणस्तर खस्किएको, जवाबदेहिता खस्किएको, इमान्दारिताहरू नभएको अवस्थाहरू एकातिर छ भने अर्कोतिर ती प्राविधिक इन्जिनियरहरू नै मुलुकका ठुल्ठुला महत्त्वपूर्ण भौतिक पूर्वाधारका निर्माणका क्षेत्रहरूमा त्यसको डिजाइन गर्नेदेखि लिएर निर्माण गर्ने र निरीक्षण गर्नेसम्मका जिम्मेवारी भएको पेसा भएको हुनाले, अत्यन्तै महत्त्वपूर्ण ठाउँमा रहनुभएको हुनाले र उनीहरू मार्फत गरिने ठुल्ठुला विकास र निर्माणका कामहरूमा गुणस्तरमा आएको ह्रासलाई गुणस्तरयुक्त बनाउन अपरिहार्य भएको हुँदा अहिले प्रस्तावित विधेयकमा त्यसरी मात्रै होइन, इन्जिनियरहरूले पढाइ सकिसके पछाडि उनीहरू योग्य भनेर व्यावसायिक रूपमा काम गर्न योग्य हुनको निम्ति उनीहरूको परीक्षण गर्ने व्यवस्था अत्यावश्यक भइसकेकोले एउटा परीक्षा प्रणालीको व्यवस्था हुन जरुरी छ भनिकन संशोधन विधेयकमा परीक्षा प्रणालीलाई अवलम्बन गरिएको अवस्था छ। यस्तो परीक्षा प्रणाली अहिले वर्तमान परिप्रेक्ष्यमा सन्दर्भमा अरू धेरै निकायहरूमा पनि अवलम्बन गरिसकिएको छ। चाहे त्यो मेडिकल काउन्सिल किन नहोस्, नर्सिङ काउन्सिल किन नहोस्, बार काउन्सिल किन नहोस्, योग्य र दक्ष र क्षमतावान र जिम्मेवार र जवाबदेही बनाउनको निम्ति यो प्रावधानहरू लागू भइसकेको अवस्था छ। तर 2 दशक अगाडि बनेको इन्जिनियरिङ परिषद ऐनमा पहिलोपल्ट यही महसुस गरेर समय सापेक्ष बनाउनको निम्ति संशोधनको प्रस्ताव पेश गरिएको हो भन्ने म सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। अर्कोतर्फ अघि पनि कुरा उठ्यो, माननीयज्यूहरूले राख्नुभयो, जति बेला इन्जिनियरिङ परिषद ऐन 2055 मुलुकमा निर्माण भयो, 2 दशक भइसक्यो, त्यति बेला एउटै थोरै विश्वविद्यालय, त्यो अन्तर्गत थोरै क्याम्पसहरूमा इन्जिनियरिङ पेसामा अध्ययन अध्यापन गराउने र इन्जिनियरिङ पेसा विषयको पनि थोरै विधामा अध्ययन अध्यापन हुने गर्थ्यो। अहिले 20 वर्ष पछाडि यहाँनिर हामी मुलुक प्रवेश गर्दाखेरिमा 6वटा विश्वविद्यालयहरू संस्थापन भइसकेको, यो 6वटा विश्वविद्यालय अन्तर्गत 50 भन्दा बढी इन्जिनियरिङ क्याम्पसमा अध्ययन अध्यापन हुने गरेको। त्यसो भएको हुनाले यस्तो महत्त्वपूर्ण पेसाको पढाइमा विविधता आएको हुनाले यसले पाठ्यक्रम बनाउँदा पाठ्यक्रममा एकरूपता हुन जरुरी छ, जसले गुणात्मक र एकता कायम गरेर दक्षता कायम गर्दछ। त्यसो भएको हुनाले त्यो पाठ्यक्रमहरूमा एकरूपता हुनको निम्ति अहिले संशोधन विधेयकमा कम्तीमा इन्जिनियरिङ परिषदलाई आवश्यक सल्लाह सुझाव दिने र आवश्यकता पर्यो भने पाठ्यक्रमको सिफारिस समेत गर्ने व्यवस्था आवश्यकता महसुस गरेर यो संशोधन विधेयकमा प्रस्ताव गरिएको छ। त्यति मात्र होइन, सम्माननीय सभामुख महोदय, अहिले मुलुक सङ्घीयतामा प्रवेश गरेको छ, 7वटा प्रदेश गठन भएको छ। यो इन्जिनियरिङ परिषदलाई अझै व्यवस्थित ढङ्गले सञ्चालन गर्नको निम्ति मौजुदा 55 सालको ऐनमा व्यवस्था भए अनुसार कार्यकारी अङ्गको रूपमा एउटा बोर्ड गठन गर्ने प्रावधान छ। त्यसो भएको हुनाले त्यसमा यो सङ्घीयताको मर्म र भावनालाई आत्मसात गर्न जरुरी छ। त्यो कार्यकारी महत्त्वपूर्ण बोर्डमा कम्तीमा साथै प्रदेशबाट भौगोलिक प्रतिनिधित्व हुन जरुरी छ। अघि पूर्ववक्ता सांसदले भन्नुभयो, निजी क्षेत्रको प्रतिनिधित्व गर्ने कुराहरू उठाउनुभयो। त्यसरी नै प्रादेशिक प्रतिनिधित्व हुने गरी त्यति मात्र नभएर त्यसको मर्म र भावना अनुसार आत्मसात गर्न जरुरी भएकोले समानुपातिक र समावेशी ढङ्गले पनि त्यहाँनिर प्रतिनिधित्व गराउनुपर्छ भन्ने व्यवस्था गर्न पनि वाञ्छनीय भएकोले प्रस्तावित संशोधन विधेयकमा यो व्यवस्था पनि राखिएको छ। यसले गर्दा आगामी दिनहरूमा एकदम भरपर्दो पढाइले मात्रै होइन, इन्जिनियरहरू, प्राविधिकहरू महत्त्वपूर्ण भएकोले उनीहरू मार्फत गरिने ठुल्ठुला विकासका निर्माणका कामहरूलाई आएका गुणस्तरमा ह्रास भएका कुराहरूलाई गुणस्तरीय बनाउँदै मुलुकलाई अगाडि बढाउनु पर्ने भएको हुनाले उनीहरूलाई थप जिम्मेवारी बनाउनु जरुरी छ। उनीहरूको कार्यकुशलता दक्षतामा बढुवा गर्न जरुरी छ। त्यहाँनिर नियन्त्रण गर्न जरुरी छ। त्यसो भएकाले उनीहरूलाई जवाबदेही र वैज्ञानिक ढङ्गले परिचालन गर्दै यतापट्टि सुधार गर्न वाञ्छनीय भएकोले संशोधन विधेयक पेश गरिएको कुराहरू यहाँ राख्न चाहन्छु। र यसको भित्री दफावार छलफलमा अघि सांसदज्यूहरूले उठाउनु भएको धेरै कुराहरू छ। यही सभामा, सम्मानित सभामा दफावार छलफलको बेला धेरै कुराहरू भित्र छलफल भइकन राय सुझावहरू प्राप्त हुन सक्दछ। त्यसो भएको हुनाले मैले यसको सैद्धान्तिक अवधारणामाथि उठाउनु भएको मान्यज्यूहरूले राख्नुभएको कुराप्रति यति नै आफ्ना कुराहरू राख्दै मैले आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब पूर्व सदस्य सिद्धार्थ कुमार सोमानीको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। प्रतिनिधि सभाको यो बैठक 2064 सालको संविधान सभा निर्वाचनमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट समानुपातिक सदस्यमा निर्वाचित गणतन्त्र स्थापनाका लागि सङ्घर्षरत एवं संविधान सभा मार्फत संविधान निर्माण कार्यमा सक्रिय नेता सिद्धार्थ कुमार सोमानीको 52 वर्षको उमेरमा मिति 2076 साल माघ 25 गते शनिबार झापा स्थित निजी निवासमा असामयिक निधन भएकोमा गहिरो शोक प्रकट गर्दछ र उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिन हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब हामी स्वर्गीय सिद्धार्थ कुमार सोमानीको निधनप्रति शोक व्यक्त गर्न उठेर एक मिनेट मौन धारण गरौँ।
धन्यवाद। मान्य सदस्यहरू, अर्को बैठक 2076 साल माघ 29 गते बुधबार दिनको 1 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।